क्याब पार्टीको जुन चाहिँ हाम्रो गणेश राईज्यू हुनुहुन्छ, गणेश राईज्यूले मलाई 3 महिना पहिला थ्रु बीपी बजगाई एमएलए, मेरो कन्स्टिट्युन्सीले खरसाङ कन्स्टिट्युन्सी र दार्जिलिङ डिस्ट्रिक्टको अन्तर्गत जो हुनुहुन्छ र उहाँको थ्रु चाहिँ खबर पठाउनु भएको थियो कि एउटा अब कम्युनिटीको विषयमा तपाईँले बोलिदिनुहोस् भनेर होइन। र एउटा कम्युनिटीको विषयमा बोल्नुको लागि उहाँहरूले खबर पठायो त मैले बुझिनँ सर, म त एउटा साधारण एउटा होटलमा खाना पकाउने मान्छे, अघि मलाई पोलिटिकल थाहा छैन। अनि त्यसले गर्दा उनीहरूले चाहिँ मलाई चाहिँ बोल्नु लगाएर चाहिँ उनीहरू बीपी बजगाईज्यू अनि गणेश राईज्यू चाहिँ ब्याक भइदियो सर। अनि म त बोल्दै गएँ, स्मुथली बोल्दै गएँ। अनि मैले 21 तारिकदेखि चाहिँ म पनि स्ट्रेस भएँ सर, किन मलाई एक्लै यो विषयमा बोल्नु लगायो। यो एउटा सम्प्रदायको कुरा थिएन, समानताको इक्वालिटीको कुरा थियो। हाम्रो एउटा जुन चाहिँ मोटिभ छ यसलाई चाहिँ सिक्किमबाट चाहिँ जुन चाहिँ राजनीतिक दलका केही विशेष नेताहरू, विपक्षी दलको नेताहरूले चाहिँ म जस्तो इनोसेन्ट, म एउटा साधारण कुक काम गर्ने व्यक्तिलाई चाहिँ प्रोभोक गरेर उस्काएर चाहिँ यो उनीहरूले बोल्नु लगाएर चाहिँ उनीहरूले चाहिँ सिक्किममा चाहिँ पोलिटिकलाइज गरेर सामसन तामाङलाई चाहिँ खस कम्युनिटीपट्टि चाहिँ अब दुश्मन बनाएर चाहिँ उनीहरूले चाहिँ फेरि मेरै नाममा एफआइआरहरू गर्नु यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो सर।
अनि यो जुन तपाईँले भन्नुहुँदैछ विपक्षी दलले तपाईँलाई भन्यो भनेर, यसको लागि के तपाईँलाई के रकमहरू अथवा के डिल के भएको थियो, कन्डिसन के थियो?
त्यस्तो डिल त अब हामी गर्नु जान्दैन सर होइन, किनभने म त एउटा इनोसेन्ट प्रकारले कम्युनिटीको लागि एउटा समर्पित काम गर्ने व्यक्ति हो, जो पहिला सिक्किममा पनि हामी गऱ्यौँ तपाईँ हामी मिलेर। र म एउटा अब कम्युनिटीको भलो चाहने, सबै कम्युनिटीको जातको भाषाले सम्मान पाओस् र सबै जातिको खानाले सम्मान पाओस्, इक्वालिटी र सिलेबसमा पस्नु सकोस् भनेर म एउटा आफ्नो होल लाइफ नै मैले त्यसमा समर्पित गरेको व्यक्ति हो। र यो चाहिँ अब एक दिन आएर चाहिँ यसलाई चाहिँ केही अलिकति अब यसलाई चाहिँ अब कन्फिडेन्सी गरेर म दार्जिलिङको केटालाई उस्काएर यसमा बोल्नु लगाएर उनीहरू ब्याक भएर चाहिँ एउटा सिक्किममा चाहिँ सम्प्रदायको लडाइँ लगाउँछ। यो चाहिँ मलाई पनि आज अनसेफ भएको छ। मेरो दुईवटा छोरी छ, म एउटा क्यान्सर पेसेन्ट हो, मलाई।
एकदम जटिल मुद्दा विषय लिएर म तपाईँहरू समक्ष लाइभ आइरहेको छु र यो भिडियो म सिटिजन एक्सन पार्टीको तर्फबाट अनि म स्वयं सिटिजन एक्सन पार्टीको भाइस प्रेसिडेन्ट एडमिनिस्ट्रेसन भएको कारणले गर्दाखेरि तपाईँहरूको समक्ष आइरहेको छु। र अहिले भर्खर मात्रै यो सामाजिक सञ्जाल सिक्किम क्रोनिकल्सले एउटा न्युज ब्रेक गर्यो, जसमा चाहिँ सामसन तामाङलाई सिक्किम पुलिसले पक्राउ गरेर जब सिक्किमभित्र पसाउँदै थियो अनि त्यहाँनिर त्यो भिडियोमा हेर्दाखेरि सायद उहाँलाई रम्फू पुलिस स्टेसनमा उहाँलाई केही अलिकति टोइलेट जान्छु भनेर निकालेको रहेछ, रोकिएको रहेछ। अनि त्यो समय नै यो सिक्किम क्रोनिकल्सको सिक्किम क्रोनिकल भन्ने नामक मिडिया हाउसबाट त्यहाँनिर सानो इन्टरभ्यू लियो। सायदै यो भाइबल पनि होइन होला, किनकि वो कस्टडीमा छ, उसलाई इन्टरभ्यू लिने त्यस्तो जरुरत अब त्यो लको मतलब त्यो चाहिँ प्रोभिजन छ छैन त्यो त हामीलाई अब हामी खोज्दैछौँ। अनि त्यहाँनिर उसले एकदमै आपत्तिजनक कुरा गरेको छ, त्यसमा हाम्रो पार्टीको प्रेसिडेन्ट श्री गणेश कुमार राई अनि हाम्रो सिटिजन एक्सन पार्टीलाई नै उहाँले दोष लगाएको छ है। अनि यो एकदमै हामी खण्डन गर्न चाहन्छौँ। म मेरो स्वयं प्रशान्त छेत्री, म पनि खस समुदायबाट बिलङ गर्छु अनि म यो स्वयं यो वक्तव्य जुन चाहिँ सामसन तामाङले दिएको छ त्यसको एकदमै खण्डन गर्न चाहन्छु। यसमा उसले एकदमै झुट बोल्दैछ, सिक्किमलाई दिग्भ्रमित गर्दैछ, सिक्किममा तपाईँ अझै फुट ल्याउने उयो गर्दैछ। अनि यो सबै सिक्किमको मानिसहरूले बुझ्नुपर्छ। हामी अहिलेसम्म बोलेको छैनौँ, हामी लगातार रूपमा हामी डिजिपीदेखि लिएर हामीले होम मिनिस्ट्रीदेखि लिएर हाम्रो पार्टीको तर्फबाट म आफैले लिड गरेर हामी तपाईँको विज्ञापन, तपाईँलाई यसलाई छिटो पक्राउ गर्नुपर्छ, यसको पछाडिमा के छ, यसको इन्टेन्सन के छ भन्ने कुरामा हामीले जोड रूपले हामीले यसको विरोध जनाइरहेको छौँ। हामीले सबै मान्छेहरूलाई हामीले इन्फर्मेसन गरिरहेको छौँ। तर यस्तो यो सामसन तामाङले अझै हिजो अस्ति उसको बयानले त सिक्किममा त फुट ल्याएको नै छ होइन, यो सबैलाई तपाईँलाई सर्वविदित छ। तर आजको जुन चाहिँ यसको बयान छ यसले अझै पनि हामी सिन्सियरली काम गर्ने है, हामी सिन्सियरली काम गरिरहेको छौँ, हामी सिक्किमको प्रति सिन्सियरली काम गरेको छौँ। हाम्रो यहाँनिर तपाईँको केही एउटा भेस्टेड इन्ट्रेस्टमा हामीले काम गरेको छैनौँ। हामी सिटिजन एक्सन पार्टी है, हामीले काम छोडी छोडी हामीले सबै दुःख भोगेर हामीले सिक्किमलाई एउटा नयाँ राजनीतिको विषय लिएर हामीले काम गरिरहेको छौँ। तर यो सामसन तामाङले फेरि पनि सिक्किममा एउटा विवादित बयान दिएको छ। यो विवादित बयानको म स्वयं प्रशान्त छेत्री खस कम्युनिटीको तर्फबाट अनि म सिटिजन एक्सन पार्टीको एउटा भाइस प्रेसिडेन्ट एडमिनिस्ट्रेसन भएको कारणले हेतुमा म एकदम खण्डन गर्छु। यसलाई जसले पनि तपाईँले यो वक्तव्यले हेर्नुहुँदैछ, अनि म सिक्किम मैले भर्खरै मात्रै यो हेर्ने बित्तिकै मैले हाम्रो एसपी साहब, सिनियर एसपी मिस्टर तेन्जिङ लोडेन साहब, उहाँलाई पनि फोन गरेँ। उहाँ सायद एसेम्ब्लीमा हुनुहुँदो रहेछ, अनि उहाँले पनि I look into this matter भन्नुहुँदैछ। उहाँले सायद त्यो भिडियो हेर्नु भएको छैन होला। हामी पुलिसलाई पनि, हामी पुलिसका सबै अधीक्षक श्री अक्षय सचदेवालाई पनि गर्न चाहन्छु, यस्तो खालके बयान चाहिँ कसरी दिँदैछ तपाईँले मिडियालाई, तपाईँले कसरी चाहिँ उयो गर्दैछ? अनि तपाईँको इन्भेस्टिगेसन नगरिकन तपाईँको पुलिसले इभन इन्भेस्टिगेसन पनि सुरुवात गरेको छैन, अनि इन्भेस्टिगेसन नगरिकन तपाईँले यस्तो विवादित मान्छेलाई चाहिँ कसरी चाहिँ तपाईँले डाइरेक्ट मिडिया हाउसमा तपाईँले यसरी उहाँले गएर यसरी बोल्नु पाउँछ होइन? किनकि यसमा इन्भेस्टिगेसन हुनुपर्छ होइन? हामी त बारम्बार, हामी जहिले पनि, हामी मर्निङ नाइट डे नाइट हामीले त यही कुरामा हामी लागिरहेको छौँ होइन? हामी एकदम खस लिडर्सहरूलाई पनि हामीले भनिरहेको छौँ, हामी सबैलाई भनिरहेको छौँ, यो मान्छेलाई चाहिँ तपाईँको यो मान्छेको चाहिँ प्रपर इन्भेस्टिगेसन हुनुपर्छ, प्रपर भेरिफिकेसन हुनुपर्छ। अनि यसले चाहिँ जहिले पनि जे पाए, यसको चाहिँ के छ, यसको फ्रिडम अफ स्पिच त छ, सामसन सबैको छ, तर यो फ्रिडम अफ स्पिच हुनुको मतलब यो होइन कि उसले चाहिँ जहाँ पायो जे आयो जे पायो त्यो बोल्नु चाहिँ पाउँदैन। यसले चाहिँ सिक्किमको शान्ति श्रृङ्खलालाई भङ्ग गर्नु खोज्दैछ। यो त तपाईँ हामीले बुझ्नुपर्छ। अनि हाम्रो नेता श्री गणेश कुमार राईलाई उहाँले जुन जुन प्रकारको यो दोष लगाएको छ, यो एकदमै होइन, हामी खण्डन गर्न चाहन्छौँ। यदि होइन हामीलाई पनि यो इन्भेस्टिगेसन गर्दै गर्दा हाम्रो कुनै लिडर्सहरूको संलग्नता छ भने हामी त्यसलाई पार्टीबाट कडाभन्दा कडा हामी उयो गर्छौँ होइन, हामी कडाभन्दा कडा एक्सन लिन्छौँ। अनि यो म सम्पूर्ण सिक्किमवासीहरूलाई है, जबसम्म पुलिसले इन्भेस्टिगेसन गर्दैन, जबसम्म यसको प्रपर इन्भेस्टिगेसन हुँदैन, तबसम्म चाहिँ उसले जस्तो पाए जे पाए त्यस्तो बयान दिनु चाहिँ एकदमै पाउँदैन। यस्तो चाहिँ यो ठिक होइन, किनकि हामीले पनि देखेको छौँ, हामी पनि तपाईँको सामाजिक सञ्जालमा हामी पनि जानकार, हामीले पनि कतिवटा लको कुराहरू हामी बुझ्छौँ होइन। यहाँनिर धेरै तपाईँको त्यत्रो त्यत्रो तपाईँको के अरे भारत देशमा तपाईँको कतिवटा प्रब्लम्सहरू हुन्छ होइन, कतिवटा आतङ्कवादहरूले तपाईँको बम पड्काउँछ, के के गर्छ, तपाईँको त्यो टेरोरिजम एक्ट हुन्छ, तर त्यो तिनीहरूलाई पनि कहिले पनि यसरी फर्स्टमै आएर चाहिँ इन्भेस्टिगेसन नगरिकन चाहिँ यसरी मिडियामा चाहिँ बोलेको चाहिँ हामीले कहीँ पनि देखेको छैनौँ। तर सिक्किममा चाहिँ यो कस्तो खालको स्थिति हो होइन, यो कस्तो खालको स्थिति हो? तपाईँको इन्भेस्टिगेसन नगरिकन सिक्किमको भित्र पाइला टेक्ने बित्तिकै उसले चाहिँ कसरी चाहिँ how can he give के अरे यस्तो खालके चाहिँ उसले बयान चाहिँ कसरी दिन सक्छ? यो एकदमै यो सामसन तामाङलाई हामीलाई लाग्दै थियो बिचरा उनलाई के होला, उसलाई के पढेको होला, उसलाई होला उसको आफ्नो उयो होला, उसलाई त्यो मतलब त्यो के पढेको उसले भडास निकालेको, हामीले त यो सोच्दै थियौँ। अनि यो सोचेर चाहिँ हामीले तपाईँको उसलाई के होला, उसको के पर्सनल इस्युजहरू होला खस कम्युनिटीसँग, सायद उसले त्यो एउटा आवेशमा आएर बोलेको होला भन्ने हामीलाई त्यस्तो लागिरहेको छ। तर पनि हामीले इन्भेस्टिगेसन चाहिरहेको छ। तर आज आएर सिक्किमको धरतीमा टेक्ने बित्तिकै यसले चाहिँ जहर उग्लिँदैछ होइन, सिक्किमको तपाईँको शान्ति श्रृङ्खलालाई उसले भङ्ग गर्नु खोज्दैछ। यो एकदमै पटक्कै होइन, यो तपाईँ हामी सबैले बुझ्नुपर्छ, जान्नुपर्छ। अनि म स्वयं तपाईँको एउटा सिटिजन एक्सन पार्टीको एउटा रेस्पोन्सिबल पोजिसनमा भएको कारणले गर्दाखेरि यो भिडियो सन्देश तपाईँलाई दिँदैछु। यो सामसन तामाङको कुरालाई तपाईँले एकदमै नसुनिदिने। यसले भोलिको दिनमा तपाईँको जो पाए त्यसलाई यसको केही उयो नै छैन। तपाईँको यसले साँच्ची नै यो मान्छे राइट हो भए यसले चाहिँ तपाईँको यहाँ यताबाट भागेर बोध गया जस्तै एउटा होइन, बुद्ध भगवानको त्यस्तो एउटा एकदम एउटा धर्मस्थलमा गएर ऊ त्यहाँनिर बस्नु अनि त्यहाँबाट पक्राउ हुनु अनि फेरि केस चिन्डे पार्नु, यो के हो? हामी पनि गणेश राईसँग दिनरात हिँडिरहेको छौँ। हामी गणेश राईले के खान्छ के लाउँछ हामीलाई सबै याद छ, किनकि हामी त्यति क्लोजली हामी त्यसरी काम गर्दैछौँ गणेश राईसँग। अनि गणेश राई सरसँग, गणेश राईसँग उसले कसलाई भेट्दैछ, कोसँग बात हुँदैछ, त्यो सबै हामीलाई जानकार छ। र यो जुन चाहिँ 3 महिनाको यसले जुन चाहिँ बिपी बजगाई यो गणेश सरको यो जोड्नु खोज्दैछ, यो काहीँ न काहीँ यसको पछाडि बहुत ठुलो हात छ। यसमा इन्भेस्टिगेसन गरिदिया जाओस्। अनि म स्वयं सिक्किम पुलिसका महानिर्देशक श्री अक्षय सचदेवा साहबलाई पनि यो निवेदन गर्न चाहन्छु, जबसम्म यसको प्रपर इन्भेस्टिगेसन हुँदैन यसले चाहिँ तपाईँको यो मान्छेले चाहिँ यसरी बयानबाजी नगरिदियोस्। यसको शान्ति श्रृङ्खला सिक्किममा भङ्ग हुन्छ भने चाहिँ यो स्वयं अनि स्वयं वर्तमान सरकार अनि सिक्किम पुलिस यसको उयो हुनेछ। हामी चाहिँ यस्तो कुरा चाहिँ अब सहन गर्ने छैन। हामी चाहिँ सहन गर्ने, हामी सहँदै आएको, हामी एकदम सहन गर्दै आएको, हामी सहनशीलता पुलिससँग सबैसँग हामी राम्रोसँगले व्यवहार गर्दैछौँ। हामी सब पुलिसलाई गएर हामी उहाँलाई पनि केही हुन्छ भने हामीले त्यसरी हेल्प गरिरहेको छौँ होइन। हामीले यहाँनिर उग्र भएर रोडमा आएर तपाईँको तमासा देखाउने हामीले के गरेको छैनौँ। हामीलाई याद छ कि त्यस्तो गर्नु ठिक होइन भनेर होइन, किनकि यो कुराले सबै मान्छेलाई छोएको छ। तर आज आएर चाहिँ यो मान्छेले, यो सामसन तामाङले चाहिँ यस्तो बयान दिँदाखेरि चाहिँ सिक्किमको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने अनि मान्छेको मनमा एउटा अर्कै खालके तपाईँको यस्तो के अरे यस्तो उपज यो नराम्रो प्रकारको कुराहरू उपज गर्ने कुरा गर्दैछ। अनि यदि सिक्किम पुलिस कम्पिटेन्ट छैन, यो मान्छेको इस्युमा उहाँले छानबिन गर्नु सक्दैन भने यसमा हामी भारत सरकारलाई पनि हामी सिबिआईको माग गर्छौँ। हामीले भारत सरकारलाई यो सामसन विषयको कुरालाई लिएर हामी पत्रचार गरिरहेको छौँ, हामी इमेल एमएचएमा हामीले इमेलहरू गरिरहेको छौँ, हामीले पठाइरहेको छौँ। हामीले हाम्रो हरेक के के हामीले यसको विरुद्ध हामीले के के काम गरिरहेको छौँ, यसलाई पक्राउनुको लागि हामीले के के काम हामी मिनिस्ट्री अफ होम डिपार्टमेन्ट अफेयर्सलाई हामीले गभर्मेन्ट अफ इन्डियालाई हामीले गरिरहेको छौँ। अनि यो मान्छेले चाहिँ यसरी आएर बयानबाजी गर्नु हुँदैन। अनि अर्को कुरा तपाईँलाई म यो पनि जानकारी दिन चाहन्छु कि हिजोको राति जस्तै 1 बजीतिर यो सामसन तामाङलाई पक्राउ गर्यो, त्यो न्युज पनि फर्स्टमा चाहिँ सिक्किम क्रोनिकल्सले ब्रेक गरेको थियो। सिक्किममा अरू धेरै उयो छ, तपाईँको 1 बजीतिर उहाँले ब्रेक गरेको थियो। कसरी सिक्किम क्रोनिकल्सले मात्रै यस्तो न्युज पाउँदैछ? किन चाहिँ अरू मिडिया हाउसले चाहिँ तपाईँको अरू मिडिया हाउसले पनि लगायो उसले पक्राउ गर्यो भनेर, तर त्यो चाहिँ बिहान 7-8 बजीदेखि मात्रै सुरुवात भएको थियो। तर सिक्किम क्रोनिकल्स 1 बजी आयो। अनि आज सिक्किममा पस्ने बित्तिकै पनि सिक्किम क्रोनिकल्स त्यहाँ कसरी पुग्छ? किन चाहिँ अरू मिडियाहरू त्यहाँनिर पुग्दैन? यो चाहिँ के छ? यो चाहिँ यसको पछि के हो? यो मिडिया हाउसेसले पनि यो कुरा बुझ्नुपर्छ। हामीले उहाँहरूलाई दोष लाउनु त चाहेको होइन, तर उहाँहरूको पनि जुन चाहिँ गरिरहेछ त्यसले पनि यो कुरामा हामीलाई तपाईँको यो कुरामा कस्तो भन्दाखेरि यो कुरामा तपाईँको डाउट क्रिएट गराउँदैछ है। अनि म सम्पूर्ण सिक्किमवासीलाई भन्न चाहन्छु, यदि इन्भेस्टिगेसन गर्दाखेरि सिटिजन एक्सन पार्टीको कोही पनि एबिसिडी जो पनि लिडर छ उहाँ चाहिँ कल्प्रिट हुन्छ भने हामी त्यही दिन हाम्रो पार्टीभित्र के गर्नुपर्ने, के एक्सन गर्नुपर्ने त्यो हामी गर्छौँ, हामी गर्छौँ। हामीले उहाँलाई फाँसी दिन पनि हाम्रो त्यस्तो छ सिक्किमको शान्ति श्रृङ्खला खस कम्युनिटीलाई उयो गरेर त्यस्तो छ र तपाईँको न्याय अनुसार उसलाई फाँसी दिन्छ भने हामी त्यसको लागि पनि हामी त्यसको लागि पनि त्यो हाम्रो पार्टीको कुनै मान्छे संलग्नता छ भने हामी त्यसलाई पनि फाँसी दिएर नै हामी दिलाउँछौँ। म स्वयं अगाडि गएर तपाईँको कहाँ कहाँनिर पुग्नुपर्ने हामी त्यसो गरेर गर्नेछौँ। तर जुन प्रकारको यो मान्छेले बयानबाजी दिँदैछ यो एकदमै यो ठिक होइन, सिक्किमको लागि यो ठिक होइन। अनि सम्पूर्ण सिक्किमे मानिसहरूले यो मान्छेको जुन चाहिँ भर्खरै मात्रै सिक्किमको हाम्रो पवित्र धरतीमा आएर उसले फेरि पनि एउटा बीज यसले छोडेको छ। यो हामी सबै हामी we have to be उयो है, हामी सचेत हुनुपर्छ। हामीले यो कुरालाई हामीले मनमा लिनुपर्छ। यो मान्छेले घरिघरि सिक्किमको पवित्र धरतीमा यहाँ गुरु रिम्पोछे यहाँनिर तपाईँको हाम्रो यहाँ धेरै धर्मगुरु यहाँ बसेको जग्गा हो, यसले चाहिँ घरिघरि आएर सिक्किममा यो कामहरू गर्दैछ। यो कुरा हामीले मनमा लिनुपर्छ। अनि यसलाई सजिलो छ नि होइन, फल्ना भनिदियो, यो भनिदियो, घरि त्यो भनिदियो, यो कुरा यो मान्छेको पछाडि को छ हामी सबैले बुझ्नुपर्छ भन्दै मेरो यो भिडियो सन्देश राख्न चाहन्छु। अनि म स्वयं सिक्किम पुलिसका सम्पूर्ण टप अफिसर्सहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छु, जबसम्म यसको पुलिस इन्भेस्टिगेसन हुँदैन तबसम्म चाहिँ यसले चाहिँ यसरी बयानबाजी चाहिँ दिनु उचित होइन। किनकि यो यस्तो बयान दिँदाखेरि सिक्किमलाई धेरै असर पर्छ। सिक्किमको शान्ति श्रृङ्खलालाई हामी जुन चाहिँ भोटे लेप्चा नेपाली जो पनि मिलेर बसेको छ, सबै जात धर्म सबै मिलेर बसेको छ है, यसलाई अझै यसलाई घात पुऱ्याउँछ भन्दै मेरो यो भिडियो सन्देश यहीँ राख्न चाहन्छु। धन्यवाद। अनि तपाईँहरूलाई पनि आखिरीमा पनि यो सामसन तामाङको कुरालाई एकदम सिरियसली नलिने नै, यसको बहिष्कार गर्नुपर्छ, यसलाई भर्त्सना गर्नुपर्छ अनि यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। किनकि यसले सिक्किम, यसले पर्टिकुलर खस कम्युनिटीलाई मात्रै यसले के के भनेको छैन, तर यसले सिक्किमको शान्ति श्रृङ्खलालाई अनि सिक्किमलाई नै एउटा नराम्रो खालके एउटा दुनियाँमा देखाउनु खोजिरहेको छ। यो मान्छेलाई हामीले सबैले बुझ्नुपर्छ, यसको बयानबाजीलाई हामीले सुन्नु हुँदैन, यसको बहिष्कार गर्नुपर्छ भन्दै यो भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद।